भीमसेन पार्क, जुन गोर्खा बजारबाट 7 किलोमिटरको दूरीमा यो ठाउँ रहेको छ। आज म तपाईहरुलाई यस पार्कमा जाँदा कति पैसा लाग्छ, हामीले के के गर्न सक्छौँ, के के देख्न सक्छौँ, तपाईहरुलाई यस भिडियोमा जानकारी दिनेछु। ओके, अहिले हामी गोर्खा बजारबाट निस्किसकेका छौँ भीमसेन पार्कतर्फ। गोर्खाबाट नजिकै रहेको यो भीमसेन पार्क तपाईहरुले गुगल म्यापमा भीमसेन थापा पार्क टाइप गरेर सजिलै पुग्न सक्नुहुन्छ। गोर्खा घुम्न आउँदै हुनुहुन्छ भने सबैभन्दा नजिक रहेको पार्क यो भीमसेन थापा पार्क हो। तपाईहरु यहाँ प्रवेश गरिसकेपछि टिकट काट्नुपर्ने हुन्छ र तपाईहरुले टिकट यस साइडमा एक व्यक्ति देख्न सक्नुहुन्छ र त्यहाँ गएर टिकट काट्नुपर्ने हुन्छ। र यहाँ बाहिरको मान्छेहरूको लागि 10 रुपियाँ र स्टुडेन्टको लागि 5 रुपियाँ टिकट फिक्स गरिएको छ। यस पार्कभित्र बच्चाहरूको लागि खेल्नको लागि पिङहरू बनाइएको छ र यहाँ एउटा विशेष गरी भीमसेन थापाको एउटा शालिग राखिएको छ, जहाँ तपाईहरु देख्न सक्नुहुन्छ। यहाँ आएर फोटो खिचाउन सक्नुहुन्छ र यस शालिगको बारेमा सम्पूर्ण जानकारी यहाँ दिइएको छ। तपाईहरु फ्यामिलीको साथमा घुम्दै आउनुहुन्छ भने यो पार्क तपाईहरुको लागि एउटा राम्रो पार्क हुनेछ। गोर्खा बजारबाट जम्मा 7 किलोमिटर दूरी, तपाई 15 मिनट 20 मिनट भित्रमा तपाईहरु यस पार्कसम्म पुग्न सक्नुहुन्छ। भीमसेन थापाले नेपालमा 1806 देखि 1837 सम्म प्राइम मिनिस्टर भएर देश चलाएका थिए, जसलाई नेपालको एक हिरोजको रूपमा चिन्न सक्छौँ। नेपाल स्थित सबैभन्दा लामो समयसम्म देश चलाएको प्राइम मिनिस्टरको रूपमा हामीले भीमसेन थापालाई चिन्न सक्छौँ। उहाँको सम्झनामा यस पार्क गोर्खा स्थित फिनाम 4 गोर्खा नगरपालिका स्थित बनाइएको छ, जहाँबाट हामीले मनोरम दृश्यहरू चारैतिर हेर्न सक्छौँ। भीमसेन थापाको बारेमा तपाईहरुले यहाँ आएर जानकारी लिन सक्नुहुन्छ र उहाँको सम्झनामा यस पार्क बनाइएको छ। फिनाम स्थित रहेको यो भीमसेन पार्क, जहाँ एकदम मनोरम दृश्यहरू तपाई देख्न सक्नुहुन्छ र यहाँ आएर आफ्नो फ्यामिलीहरूको साथमा रमाएर बस्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ फ्यामिली आएका थियौँ र घाममा सुन्तला खाँदै बच्चाहरूसँग खेल्दै रमाउँदै यस पार्कमा आजको दिन बितायौँ। तपाईहरु यहाँ आएर लोकल सुन्तला पाउन सक्नुहुन्छ, जहाँ बोटबाटै टिपेर खान पाइनुहुन्छ। यस पार्कमा विभिन्न फुलहरू देख्न सक्नुहुन्छ र जहाँबाट हामीले हिमालका दृश्यहरू पनि देख्न सक्छौँ।
गोर्खाको सबैभन्दा सुन्दर पार्कमध्ये यो पनि एउटा पार्क हो, जुन फिनाम स्थित रहेको छ र यो एकदम डाँडामा रहेको हुनाले तपाईहरुले वरिपरिका दृश्यहरू स्पष्ट देख्न सक्नुहुन्छ। तपाईहरु पनि यस पार्कमा घुम्न आउनुहोला र तपाई देख्न सक्नुहुन्छ यहाँ कति भिड रहेको छ। र सुन्तलाको सिजनमा यही पार्क नजिकै हामीले रुखबाटै टिपेर सुन्तला खान सक्छौँ। आजको यस भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्स्क्राइब गर्न नभुल्नुहोला।